उहाँहरूको रिसिपी भनेको 3-4 वर्ष अगाडिदेखिकै हो। जब यो घर बनाइसक्यो त्यो पछाडि उहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो त्यो घर बनाउने बित्तिकै उहाँको श्रीमतीको मृत्यु भयो। मृत्यु भएको 2 महिना पनि नबित्दै उहाँले फेरि दोस्रो श्रीमती बिहा गरेर ल्याउनु भयो, भनौँ न, भगाएर लिएर आउनु पहाडबाट कतै। ल्याइसकेपछि छोरा बुहारीले के भन्नुभयो भने, बुवा तपाईँ यति बुढो हुनुभयो, आमा मरेको 2 महिना भएको छैन, तपाईँ नयाँ नयाँ श्रीमती भित्र आउनुहुन्छ, यहाँभन्दा अगाडि पनि 2-3 वटा बिहे गरिसक्नु भएको, तपाईँ एउटा ससुराको नाताले राम्रो रेस्पेक्ट गरेर बस्नुहुन्छ भने ठिक छ, हामी एउटा कोठा दिएर तपाईँलाई बस्न दिन तयार छौँ, तर आमा बितेको 2 महिना नभइकन यसरी हुन्छ नि बिहा गर्दै यसरी गर्दै हिँड्नुहुन्छ भने हामीले कसरी कतिजनालाई आमा भन्ने होइन, कसरी तपाईँलाई राख्ने भन्ने खालको त्यही कुरामा विवाद हुँदाखेरि सासू ससुरा र बुहारीको त्यतिखेरै पनि त्यति राम्रो मिलेमतो भनौँ न थिएन भनौँ न, किनभने उहाँको त्यो रवैयाले गर्दाखेरि उसले ससुराले चाहिँ बुहारीलाई मन नपराउने होइन, अब यो घर मैले बनाएको मै छिर्न पाउनुपर्छ, मै रजगज गर्न पाउनुपर्छ भन्ने खालको उहाँको त्यो सोचले गर्दाखेरि एकचोटि घर पूजा यहाँ लागेको थियो, 3-4 वर्ष अगाडिको कुरो हो। त्यतिखेर उहाँ यो घरमा म छिर्छु, यो घरमा किन उ गरेको भनेर उहाँले उता ढुङ्गा हान्दै, जो अहिलेको हत्यारा हुनुहुन्छ उहाँले ढुङ्गा हान्दै हान्दै यहाँ आउनुभयो। उहाँ पूजा गर्न बस्नु भएको थियो, त्यसको प्रत्यक्षदर्शी म पनि थिएँ। र अनि दुईजनाको झगडा भएपछि मैले छुट्याएर एउटा भाटो थियो, उहाँ लडाइँ गर्दै हुन्थ्यो, त्यो भाटो छुट्याएर उहाँलाई बाटो लगाएर उ गरेको थिएँ। र बिचबिचमा विभिन्न तागेता गर्दै उहाँ आउनुहुन्थ्यो, यो म कसैलाई पनि बाँकी राख्दिनँ, जो घरमा यो बस्छ त्यसलाई म कसैलाई पनि छोड्दिनँ भनेर उहाँले बारम्बार तागेता गर्दै भन्दै अरूलाई सुनाउँदै हिँड्नुहुन्थ्यो अरे। पछाडि के भयो भने त्यो घटनाले उग्र रूप लिएपछि वडा कार्यालयमा दुईजनालाई नै राखेर चाहिँ एउटा सहमति गरेर के भयो भने ससुरा र बुहारीको अब त्यति राम्रो ट्युनिङ मिल ऊ भएन, अब के गर्ने भन्दाखेरि 4 लाख रुपियाँ चाहिँ दिने हुन्छ नि उहाँहरूको जिउनी के बापतको उहाँहरूले पाउने एउटा मूल्याङ्कन गरेर 4 लाख रुपियाँ एक वर्षको भाका राखेर दिने र उहाँहरू चाहिँ अलग्गै जो नयाँ श्रीमती ल्याउनु भएको थियो भर्खर बिहा गरेर उहाँहरू चाहिँ डेरामा अलग्गै गछ्या तलतिर कतै बस्नुहुन्थ्यो। अनि पछाडि उहाँहरूले चरण चरण गरेर 1 लाख 2 लाख गर्दै गर्दै पैसाहरू उहाँहरूलाई दिनुपर्ने किस्ताहरू दिइराख्नु भएको थियो। र पछाडि यो घटना घट्नुभन्दा 1-1.5 महिना अगाडि चाहिँ अरू बाँकी लगभग पैसाहरू उहाँलाई दिइसकेको अवस्था थियो। मलाई त्यहाँ बस्न साह्रै डर छ, ससुराले यसरी हुन्छ नि मलाई तागेता गरेको छ, त्यो घरमा बस्नेलाई म कसैलाई पनि बाँकी राख्दिनँ भनेर यसरी भन्दै हिँड्छ। अब यस्तै भयो भने त यो कसरी बस्न सक्छु म यो ठाउँमा, किनभने श्रीमान बाहिर हुनुहुन्छ, दुईवटा साना नानीहरू लिएर म एक्लै आइमे केटाकेटी बस्नुपर्छ, साह्रै डर मर्दो छ। अब त्यस्तै भयो भने त म बेचेर बरु अन्तै कतै सर्छु कतै जान्छु भन्ने कुरा चाहिँ उहाँले भेटमा बारम्बार कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो। अब त्यस दिन चाहिँ के भएछ भने 8:30 बजे रातिको घटना, यताउति घरको जब बत्ती निभिसकेपछि चाहिँ त्यो मान्छेले म मार्छु नै भनेर उहाँको जुन ल्याएको श्रीमतीलाई चाहिँ जानकारी दिएर उहाँको ल्याएको श्रीमती चाहिँ उहाँसँग विदेश जाने तयारीमा चाहिँ पहाडमा आफन्तलाई भेट्नका लागि चाहिँ उहाँ जानुभएको रहेछ। अनि हतियार बोकेर उहाँलाई जुन मार्ने नियतले आउने दिन उहाँले श्रीमतीलाई फोन गर्नुभएको रहेछ पहाडमा, म त्यो सुशीलालाई हुन्छ नि नमारी छोड्दिनँ, म काट्न जाँदैछु हतियार लिएर भनेर उहाँले जानकारी दिएरै आउनुभएको रहेछ। र उहाँ पहाडबाट उहाँको श्रीमतीले चाहिँ यहाँ ठडियामा आफन्तलाई चाहिँ मेरो श्रीमानले यसो यसो भनेर भन्नुभएको छ, के कसो हो हेर्नु है बा त्यो आवेशमा आएको छ भनेर चाहिँ उहाँले फोनबाट चाहिँ जानकारी दिनुभएको छ। तर जब जानकारी उहाँ पुगेर उहाँहरू आइपुग्दा त्यो घटना कस्तो पनि घटिसकेको थियो। त्यो चाहिँ 8:30 बजीतिर घटेको घटना। अनि मार्ने नियतले नै उहाँ जब ढोका लाउने क्रममा हुनुहुन्थ्यो त्यतिखेरै नै उहाँले पछाडिबाट यो शब्द भन्नु, उहाँले भनेअनुसार चाहिँ तँलाई म नमारी छोड्दिनँ यहीँ भनेर चाहिँ यसरी प्रहार गर्दाखेरि उहाँ कसो कसो छेलिएर गर्दाखेरि पहिलो प्रहार उहाँले रोक्नु भएछ। अनि दुईजनाको हातापाई भयो। अलिकति नर्मल र कमजोर महिला हो भने चाहिँ त्यो डेथै हुने हो होइन, कुनै बाँच्ने कुनै उपाय नै थिएन। र पनि त्यो क्रममा चाहिँ मार्नका लागि अर्को प्रहार गर्दाखेरि रोक्दा रोक्दै पनि त्यो टाउकामा निकै गहिरोभित्र हड्डी दाबिने गरेको प्रहार गरिसक्नु भएछ। त्यो गरिसकेपछि चाहिँ फेरि अर्को प्रहार गर्न खोज्दाखेरि चाहिँ उहाँले टाउकोमा हात समातेर बाहिर चिच्याउँदै गुहार गुहार भन्दै यहाँ अगाडि आँगनमा निस्किनु भयो। र त्यही क्रममा हाम्रो शर्मिला बहिनीको घरमा चाहिँ रगतले लतपत हातले समाउँदै रुँदै कराउँदै चिच्याउँदै त्यहाँ गुहार माग्न पुग्नुभयो। र त्यहाँनिर चाहिँ ढोका खोलेर ऊ भएपछि अनि ठडियाका उहाँहरूका आफन्तहरू र यहाँ थाहा पाउने अरू साथीभाइहरू मिलेर उहाँहरूलाई राति नै एम्बुलेन्सको सहारामा चाहिँ हस्पिटल लग्यो। हस्पिटलमा नि 8-10 दिन जति राखेर अब आज चाहिँ उहाँलाई घरमा यहाँ ल्याएको छ होइन, डिस्चार्ज गरेको छ। तर हत्यारा चाहिँ अहिलेसम्म पनि अब फरार छ भनौँ न, 8-9 दिन भइसक्यो आज। हिजो पनि हामी प्रहरी चौकीमा गएका थियौँ, सर अब हामीलाई त बस्न डरमर्दो भयो, किनभने त्यो हत्यारा त हतियार लिएर फरार भएको छ, अब हजुरहरूले पनि पक्रिनु भएको छैन, त्यो त मनस्थिति बिग्रिसकेको एउटा भनौँ न छाडा छोडेको मान्छे हो। भोलिको दिनमा यहाँ आइमे केटाकेटी बस्नु बस्नुपर्छ त, फेरि राति आएर कुनै अर्को घटना नघटाउला भन्न सकिन्न। त्यही कारणले गर्दा कसरी हुन्छ त्यो मान्छेलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो पक्राउ गर्दाखेरि चाहिँ यहाँ पनि अलिकति सुरक्षा होला र गाउँमा पनि एउटा शान्ति सुव्यवस्था कायम होला भन्ने खालको अपिल गर्न आएका छौँ भनेर हामीले हिजो प्रहरीमा पनि भन्यौँ। अब प्रहरीहरूले नि के भन्नुभयो भने अब हामीले नि हाम्रो तर्फबाट प्रयास गरिरहेका छौँ, अब तपाईँहरूले पनि गाउँ छरछिमेकीहरू कसैले थाहा पाउने, कतै मिडिया कतैबाट पनि अब त्यसरी सरसहयोग भयो, कसैले जानकारी दिनुभयो भने के अरे पत्ता लगाएर हामीलाई जानकारी दिनुभयो र हामी त्यसलाई कडाभन्दा कडा कारबाही गर्छौँ, हामी पनि खोजीको क्रममा छौँ भनेर प्रहरीहरूले हिजो जानकारी दिनुभयो। र म यो मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण हेर्ने दर्शकहरू जति हुनुहुन्छ उहाँहरू तपाईँहरूले त्यो मान्छेको हुलिया या त्यो मान्छे कतै काहीँ केही देख्नुभयो भेट्नुभयो भने त्यो हत्या गरेर फरार भएको मान्छे छ, त्यसले काहीँ केही पनि गर्न सक्छ, सबैको सरसहयोगमा काहीँ भेटियो भने त्यसलाई पक्राउ गरेर चाहिँ प्रहरीको जिम्मा लगाइदिउँ भन्ने सबैमा यही अनुरोध गर्न चाहन्छु।
मालवती चौधरी, मैले जारी हालेको। अहिलेसम्म मेरो छोरीलाई यहाँ छोरीको घरमा बस्दाखेरि हामीले अहिले हतियारमा बसिरहेको छु। दुईवटा नानी छ, त्यो दुईवटा नानी लिएर कसरी बसेको छु। चौकीमा दिएको छु, तर चौकीले पनि खोजिरहेछ, अहिलेसम्म पत्तो लागेको छैन। त्यसलाई कसरी समाउनु, कसरी के गर्नु, मिडियासँग हामी सहयोग मागेको छु।
मैले बारम्बार मलाई आएर काट्छु मार्छु भनेर धम्की दिन्थ्यो। म वडा कार्यालय गएर सबैलाई भने, मलाई मार्छ अरे काट्छ अरे भन्दाखेरि ल ल म सम्झाइदिन्छु मात्र भन्थ्यो। खोइ मलाई आज आएर काट्यो। अंशभन्दा मैले सबै दिइसकेको थिएँ। वडा कार्यालयमा गएर वडा कार्यालयमा पनि पैसा बुझाएर पेपर सेपर सब मैले फाइनल गरिसकेको थिएँ, सबै थोक गरिसकेको थिएँ मैले। मलाई त्यो दिन एक्कासी आएर म ढोका लाउन आउँदै थिएँ, आएर मलाई एक्कासी मार्छु भनेर खुकुरी, यत्रो लामो खुकुरी ल्याएको थियो। म रोक्न खोजेँ, मेरो हातमा काटिएछ, यहाँनिर हातहरू पनि काटेको छ। अनि ड्याङ्ग हानिहाल्यो, हानेर म गुहार मलाई बचाऊ गुहार बचाऊ भन्दै म यता भागेँ। प्रशासनले अहिलेसम्म गर्न सक्नु भएको छैन। हत्यारालाई जसरी भए पनि झिकाएर सजाय कडा कडा सजाय दिनुपर्छ, त्यसलाई ज्यान मुद्दामा हाल्नुपर्छ। मेरो सानो सानो छोराछोरी छ। मलाई त्यसरी आउँदाखेरि म बुढा श्रीमानसँग भिडियो कलमा बोल्दै थिएँ, मेरो श्रीमानले सबै देख्नुभएको छ। त्यसलाई सजाय चाहिँ पुरै सजाय दिन धेरै छोड्नुपर्छ। मैले न्याय पाउनै पर्छ। अगाडि आएर यत्रो खुकुरी ल्याएर तँलाई मार्न आएको भनेर भुँडीमा हान्न खोज्दै थियो। अनि भुँडीमा हान्न खोज्दै थियो, भुँडीबाट म कसो कसो जोगाएर टाउकोमा मलाई ड्याङ्गै हानिहाल्यो। म अनि बाहिर निस्केर उता शान्तिला बहिनीलाई भने, शान्तिला मलाई मार मलाई बचाऊ गुहार गुहार मलाई बचाऊ भने, कोही सुनेनन्। ऊ त्यहाँनिर पुगे, मेरो छोरो पछि पछि रुँदै मम्मी मम्मी भन्दै रुँदै थियो। उता पल्लो घरबाट निस्केर के भयो भनेर भनौँ, मलाई बचाऊ मलाई मारो भने मैले। उसले पनि ढोका लाएर भित्र पस्यो। मैले कहीँ गुहार नपाउँदाखेरि उहाँ गएर ढोकामा डङ हाने मैले, मलाई बचाऊ मलाई मार मलाई बचाऊ भने मलाई त्यहाँ
उहाँ चाहिँ जुन कुटेर जुन काट्नुभयो, काटिसकेर टाउकोमा हानिसकेर भागिसक्नुभयो।
भागो।
म शर्मिला चौधरी। सुरुमा भाग्दै भाग्दै चिच्याउनु भयो तर चिच्याएको सुनिनौँ। अनि एक कुद्दै कुद्दै आएर हाम्रो घरमा ढकढकाएर ढोका खोलिदियौँ। खोलेपछि खुनै खुन हुनुहुन्थ्यो। खुनै खुन भइसकेपछि हामीले गोड्गा लग्यौँ मेडिकल। गोड्गा लगेसके उहाँ प्रहरीहरू आउनुभयो। आएपछि अनि यहाँ हुँदैन भनेर हामीलाई बिरा टिचिङ पठाउनु भयो।
कस्तो कस्तो किसिमको कारबाही हुनुपर्छ उहाँलाई?
सुनाउने हो नि अब 20 वर्ष 25 वर्ष जति वर्ष